यस्तो दामी भएर पाक्यो मासु, हेर्नु त लु कस्तो मजाले खरिएको छ।
फाल्न त्यसरी आम्मामा कत्रो धेरै झऱ्यो यार।
त्यो त झरो चाहिँ हो, तर मैले
कति धेरै आमा।
हो नि त, अनि त्यतिले कम काम गर्छ। अब मासु फेरि
अलिअलि तनतन नाक मात्रै देखेर
मासु चाहिँ पहिला जस्तो खासै मिठो लाग्दैन क्या अचेल, अलि उमेर पनि बुढो भए जस्तो छ।
मिठो लाग्दैन। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा हैन।
कत्रो घुम्ने भएको।
सो साथीहरू, अब अहिले चाहिँ म एकदम बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो चाहिँ हिजो अस्ति लगातार अस्तिसम्म चाहिँ घरमा सराद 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 पर्यो, सराद सराद लागेको थियो। अनि त्यही भएर हामीले घरमा लसुन प्याज मासु मांस केही पनि चलाएको थिएनौँ नि त, एकदम आफ्नो हजुरबा हजुरआमाहरूको सराद नसकिन्जेली। अनि आजदेखि चाहिँ अब सराद हाम्रो सबैजना गरिसक्यौँ। अनि आज चाहिँ हामी मतलब भनौँ हामी खान मिल्नेले चाहिँ मासु पकाएर खाऊँ न त, अब मुवा ड्याडी त खानुहुन्न भनेर। अनि हामी चाहिँ मासु पकाउँदैछौँ आज। कति दिनपछि भन्दा लगभग भइसक्यो होला कति हामीले नखाएको, सोह्र श्राद्धभन्दा अगाडिदेखि नै हाम्रो सराद परेको परे परेको परे गऱ्यो। सोह्र श्राद्ध पनि 7 दिनसम्म हाम्रो सराद पऱ्यो। अनि आज गर्दाखेरि लगभग त्यही 12-15 दिनपछि आज खाँदैछौँ मासु, त्यो पनि खसीको। मेरो छोराले त हिजो एरा नानी नगर न, यहाँ आउँछ के टेबलमा माथि। मेरो छोराले त हिजो मामु हौ कहिले खानु मासु, मासु नै खानु पाएन भन्दै थियो। अब आज खाने हो। नगर त छोरो, अहिले उफ्रेर यहाँ माथि टेबलमा आएर ठोक्यो भने सबै लड्छ। अनि यहाँनिर पाक्दैछ साथीहरू खसीको मासु, मैले चाहिँ अघि बसाइसकेको। यहाँनिर छुवाइँ पाक्दैछ, छुवाइँ गरेर पाक्दैछ।
ए मासु तिमी मेरो सासु, ए मासु तिमी मेरो सासु।
मासु तिम्रो सासु हो।
सो गाइस होइन, आज चाहिँ हामी मासु खान आँटेको होइन। अनि आज चाहिँ हामीले मासु पकाउँदैछौँ होइन।
कति दिनपछि है।
हामीले 16 दिनपछि
मेरो छोरो त हिजो अस्तिदेखि भन्दै थियो मामु मासु खाने हो, मासु खाने, मासु खान मन लागेको छ भनेर। अनि रुबी पनि भर्खर आएर चिया खाँदै हुनुहुन्छ। हेर्नु न रुबीको हालत देखाउनु। रुबीलाई काममा
म माथि गएको ल।
गएर आउनुभएको यस्तो भएको छ हालत। भर्खर आएर चिया खाँदै हुनुहुन्छ। काम गर्नु गाह्रो हुन्छ नि रुबी, भर्खर त्यतिखेर आएर चिया खाँदै हुनुहुन्छ। अब अहिलेसम्म नुहाइधुवाइ गरेर भात खानु पऱ्यो होइन, गाह्रो छ। कति दिन भयो तपाईँ भ्लगमा नआएको?
खोइ मलाई यादै छैन मैले कहिले आएको साँच्चै।
खोइ कहिले आउनुभएको थियो तपाईँ भ्लगमा? काममा जान थालेपछि त न बिहान न दिउँसो न बेलुका कतिखेरै देखिनुहुन्न।
होइन, म उसमा आएको थिएँ, के भन्छ अरे तिजमा।
त्यस पछाडि कहिले आयो?
त्यस पछाडि कहिले आएँ, कहिले
कहिले आयो? छैन नि, छैन है।
त्यस पछाडि आएको नै छैन, टाइमै हुँदैन।
बिहानै 8 बजी गएको मान्छे बेलुका 7 बजी, 7:30 भएको थियो आज त।
यहाँनिर ठिकै ब्लग त छोड्नु, यहाँ एउटा टिकटक बनाउने टाइम हुँदैन।
हो नि त नि,
मान्छेहरूले केटीहरूले कहाँ गएर टिकटक बनाउँछन् के गर्छ, आफ्नो त टाइम पनि हुँदैन।
छैन है, गाह्रो छ।
एउटा
यस्तै छ साथीहरू। अब म चाहिँ मसला पिस्नु पर्यो। आयुष यहाँ आऊ, तिमी भ्लग बनाउँछौ र म मसला पिस्छु। मासुमा हाल्ने बेला भइसक्यो, पिसेकै छैन। आए यस्तो गलेको छ नि साथीहरू। आम्मामा, यता र उता कुद्दा कुद्दै कुद्दा कुद्दै मेरो त दिनै बित्छ। अनि अब यस्तो हुन्छ क्या, अब उता विदेशबाट लुगा अर्डर दिनुहुन्छ, साइजहरू दिनुहुन्छ, अनि नापहरू दिनुहुन्छ, अनि कपडा यो कलर त्यो कलर भन्नुहुन्छ। अनि त्यो अनुसारले कपडा खोज्नु पर्यो, अनि त्यो अनुसारले बनाउनु पर्यो। गर्दा त्यो कपडा खोज अरूभन्दा पनि त्यो भने जस्तो उहाँहरूले भन्नुभएको त्यही सेम कलरको कपडा चाहिँ नभेटेर चाहिँ आमा यस्तो गाह्रो हुन्छ मलाई, कति ठाउँ गएर खोज्नुपर्छ क्या। अनि त्यस्तो हुन्छ। अनि जे होस् अब सेम भेटिने खालको टाइपको कलर भयो भने चाहिँ सजिलो हुन्छ। कुनै कुनै त कलरै भेटिँदैन। ओ my God, यस्तो यस्तो हैरान हुन्छ कि, यस्तो हैरान हुन्छ कि खोज्दा खोज्दै हैरान हुन्छ। यहाँनिर चाहिँ म मसला पिस्नु लागेको छु। अब मेरो छोरोले भ्लग बनाउने हो। मेरो छोरोले बनाएको भ्लग सबैजनालाई मन पर्यो नि त, त्यही भएर यही घुमी घुमी देखाइदिन्छु म। यही हो मेरो चाहिँ छोरो। यहाँ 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 हुँदैन, यहाँ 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 हुँदैन, यहाँ जतिखेर केही उसलाई चाहिँदैन, तर फ्रिज चाहिँ खोलेर हेर्नुपर्छ।
एकछिन न, पानी निकाल्न आँटेको। पानी
सामान चाहिँ केही चाहिएको हुँदैन। पानीको निउ पार्यो अनि पानी निकाल्यो। आयुष तिमी कोतिर गएको अरे?
मकै
यस्तो ह्यान्डसम भएर कोतिर हो? यस्तो ह्यान्डसम कोतिर गएको अरे?
दिजु।
अँ पुपुतिर नि। एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो आयुष यस्तो ह्यान्डसम भएर कोतिर गएको भनेर।
अनि एकजनाले चाहिँ मामु जस्तै छ, मामुतिर गएको ल
पोख्यो।
भन्नुभयो। अर्को सिस्टरले चाहिँ अनि होइन हौ उसको फुपूतिर गएको भन्नुहुन्थ्यो। आयुष चाहिँ मामुतिर पनि होइन बाबातिर पनि होइन, फुपूतिर गएको छ है। आयुषको फुपू जस्तो हुनुहुन्छ, आयुष पनि त्यस्तै छ। आयुषको फुपू जस्तै यस्तै बानी पनि बिग्रेको कामी। यहाँ पानी पोखेर यसरी पोखिदिन्छ अनि उसले पोखिदिन्छ, म यसरी सफा गर्नुपर्छ। एक गिलास पानी खानुलाई 4 गिलास पानी पोख्ने मान्छे यही हो। लास्टै फटा छ साथीहरू मेरो छोरो। तपाईँहरूको छोरो फटा कतिको छ? एकदम मलाई चाहिँ ज्ञानी सोझो छोरो चाहिएको छ, भएछ भने एक्सचेन्ज गर्नु पर्यो, हुन्छ? चेन्ज एक्सचेन्ज गर्नु पर्यो आयुष।
भ्याल्यु हुँदैन
पानी खान कतिचोटि घुम्छौ?
है।
त्यो पानी खुवाइसकेर लु न मोबाइल समात न, म यहाँ मसला पिस्छु, ढिलो भइसक्यो मलाई, अदुवा लसुन पिस्ने सम्म। लौ छिटो न, लु अब म बोल्दिनँ तिमीसँग। ल के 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 गर्छ गर्छौ?
खिसको
हेर्नु साथीहरू, अब त स्कुल पनि खुल्यो। मलाई यस्तो ढुक्क भयो स्कुल खुलेपछि, यस्तो आनन्द भयो। बसेर खिच्छ छोरो, कहाँ पर गएको? ओइ नगर न हौ छोरो। स्कुल लागेपछि मलाई यस्तो आनन्द भयो, किनभने घर बसेर आयुषले मेरो टाउको खराब गरिदिइसकेको थियो। केटाकेटी घर बस्यो भने यति दिक्क लाउँछ, यति दिक्क लाउँछ। यो मेरो छोरो जस्तो दिक्क अरूको छोराछोरीले लाउँदैनन् होला सायद, तर मेरो छोरोले यस्तो दिक्क लाउँछ नि। तर एउटा काम चाहिँ गर्छ है साथीहरू, किचन सफा गर्ने, भुइँ पुस्ने अनि यो टेबलहरू पुस्ने ओर्ने चाहिँ गर्छ है। किचन बढार कुडारदेखि लिएर खाना खाइसकेपछि यो किचन पुस्ने, बढार्ने, पुस्ने, अनि यो भएको पानीहरू सोर्ने, अनि डाइनिङ टेबल पुस्ने, यो काम चाहिँ गर्छ। म भाँडा मात्रै मोल्छु होइन। काम चाहिँ सघाउँछ, भ्लग पनि बनाउन सघाउँछ। अनि सबैजनाले भन्दै हुन्थ्यो छोरो त मामु जस्तै भ्लग बनाउँछ हौ, मामुको जस्तै, मामु जस्तै ट्यालेन्ट, मामुभन्दा अझै ट्यालेन्ट रहेछ भन्दै हुन्थ्यो।
मेरो एक्जाम सुरु भएको छ अहिले त
अब इक्जाम कहिलेदेखि सुरु? पर्सिदेखि होइन।
पर्सि।
अनि मेरो छोरो एकछिन बनाउँछ ओर्छ अनि पढ्न जान्छ। यो मसला पिस्नु फेरि माथि हो, त्यसपछि म आफै बनाउँछु। अनि आयुषले बनाएकै भ्लग मन पर्न थालेछ अचेल त। आयुषलाई एक्लै बनाउन दिनु न भन्नुहुन्थ्यो। ल तिमी एक्लै बनाउँदा ल 2 मिनट के बनाउँछौ तिमी?
कहिले? ए नै
होइन, तिमीलाई एक्लै भ्लग बनाउनु दिए एक दिन भने तिमी के बनाउँछौ?
पैसा दिनु भने चाहिँ सपिङ गरेर आउँछु, भ्लग बनाउँदै
पैसा दिँदा त सपिङ जसले पनि गर्छ कि, घरमा चाहिँ के बनाउँछौ?
घरमा रेसिपी पकाउँछु।
के को रेसिपी?
चाउचाउ।
अनि सेलरोटीको भ्लगमा सबैजनाले कमेन्ट गर्दै हुन्थ्यो, मलाई पनि 10वटा रोटी, मलाई पनि 12वटा रोटी, मलाई पनि 15वटा रोटी भनेर सबैले माग्दै हुनुहुन्थ्यो। अनि जतिजनाले कमेन्टमा माग्दै हुन्थ्यो सबैजनालाई चाहिँ भाग लाउँदा लाउँदै लाउँदा लाउँदै गएर त घरमा त एउटा पनि नरहने रहेछ। अनि त्यही भएर ठिकै छ, केही छैन, तपाईँहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो। रोटी चाहिँ अझै पनि 2-4वटा उब्रेको छ। अनि अब चियासँग खाने हो त्यो चाहिँ, मलाई चाहिँ बासी रोटी चियासँग खान चाहिँ एकदम मिठो लाग्छ कि, मलाई चाहिँ मनपर्छ। अनि यो मसला चाहिँ अब फेरि तपाईँहरूले भन्नुहुन्छ होला सिलौटोमा किन यति दुःख गरेर पिस्नु भएको, उसमा पिस्नु न मिक्सरमा भन्नुहुन्छ होला। तर मिक्सरमा पिसेको भन्दा पनि नि यसरी सिलौटोमा पिसेको चाहिँ स्वादै बेग्लै मिठो हुन्छ क्या। त्यही भएर मिक्सर पनि छ, तर मिक्सरमा भन्दा चाहिँ म चाहिँ अब एकदमै धेरै भयो, 4-5 किलो मासुलाई नै मसला चाहियो भने चाहिँ मिक्सरमा पिस्छु। अब यो थोरै थोरै पकाउँदाखेरि त 1 किलो 1.5 किलोसम्म पकाउँदा त यसरी नै सिलौटोमै पिस्ने हो। यसरी पिसेर हालेको स्वादै अर्कै मिठो हुन्छ नि त।
सिलौटो फोहोर हुँदैन।
अहिले यत्रो बेर पानी हालेर पखालेको, यहाँबाट पानी निकालेर खल्की खल हालेर अनि पखाल्ने हो। अनि यो भित्रै राख्छु नि त, सिलौटो फोहोर हुँदैन, यहीँ हुन्छ।
केमा केमा? ए
ल साथीहरू, मेरो छोरो पनि पढ्न जान्छ अरे। ल साथीहरूलाई पढ्न जान्छु भन्छ।
अचार।
साथीहरू यहाँनिर हेर्नु यी, वाउ मासु पाकिसक्यो। ला यो ल हेर्नु साथीहरू, यस्तो दामी भएर पाक्यो मासु। हेर्नु त लु कस्तो मजाले खरिएको छ। अब खाने हो मासु भात। सो हेर्दै गर्नु तपाईँहरू चाहिँ अब यहाँ टुई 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 मासु बाफ पो लाग्यो त सबै।
ल हेर्दै गर्नु साथीहरू, अब खाना पस्किन्छु म चाहिँ। खाना पस्किने बेला भयो हो, अब खाना पस्किन्छु, खाना खाने। अब खाँदाखेरि भेटौँला। अब मुवा ड्याडी र आयुषलाई दिनु पर्यो। अब ड्याडी पनि सोह्र श्राद्ध छ, मासु खानुहुन्न अरे, मुवा त झन् त्यसै नि खानुहुन्न, हाम्रो मात्रै हो नि त। त्यही भएर अब आयुषलाई दिएर मुवालाई दिइहाल्छु। सो हेर्दै गर्नु।
के स्टार्ट
बोल्न के अरे कुखुरा
हो, यस्तो भात खान्छु।
बोल्न आज रुबी नै बोल्छ भ्लगमा।
प्याज खोइ मलाई चाहिँ।
प्याज।
अनि धेरैजनाले सोध्दै हुनुहुन्छ रुबी कहाँ गयो, रुबीलाई त देखाउनै छोड्नु भयो त भनेर। रुबी अब खतरा मान्छे भइसक्यो। अब रुबीलाई यस्तो पनि भयो क्या, अब फेरि अब बाटोमा हिँड्न फेरि प्रधानमन्त्री बनाइदिन्छन् कि भन्ने डर पनि भएछ उसलाई।
रुबी
अनि त्यही भएर अनि ऊ त लुकेको लुकै गर्छन् खाटामुनि पसेर होइन। अनि के छ आयुष, मासु कस्तो छ आज? मिठो छ? ल मेरो त साउथ छैन आज।
यो भात त चलाएको नै छैन जस्तो लाग्दैछ, के हो?
आज मासु पकाएको छ अनि कुकर पकाइदिनु भएको दाइलाई मुवाले, जहिले पुग्दैन नि त,
आमामा मलाई थोरै पस्नु अहिले।
थोरै नै पस्किएको छ।
अनि
दाइको लागि चाहिँ मुवाले कुकरै पकाइदिनु।
पहिले सुरुमा दाईलाई निकालेर दिन्न
ए अनि यत्रो भात त कसले यत्रो भात खाइन्छ र?
खोइ हो दाइ, अब मुवाले पकाइदिनु भएछ त।
होइन, बिहान भुटेर पनि खाँदा हुन्छ नि।
होइन होला।
बिचरा के भन्नु थियो, मेरो छोरो जहिले मासु ल्याएको दिन भोकै हुन्छ, त्यसलाई भातले पुग्दैन, आज म डरै पकाइदिन्छु भन्दा पनि डरै पकाउनु भएछ क्या। यति
यो त अनि रातभरि खाँदा पनि सकिँदैन नि। ल साथीहरू होइन, अब देखिहाल्नु भयो होला, अब जे जस्तो भए पनि मासु खाना चाहिँ छोड्नु हुँदैन होइन।
सकिन्छ यति त।
आज चाहिँ अब मासु भात खाइँदैछ, धेरै दिन भयो। तपाईँहरूलाई पनि घरकै भ्लग मनपर्छ भन्नुहुन्छ, त्यही भएर अनि मैले पनि घरकै भ्लगै बनाउँछु होइन।
दाईलाई सब सुरुमा पस्केर दिन्न, बिचरा उहाँले त खानु।
अनि दाइलाई नै दिँदैछु त नि।
ओए नफेल्न त्यसरी, आमामा कत्रो धेरै झऱ्यो यार।
त्यो त झरो चाहिँ हो, तर मैले
कति धेरै आमा,
हो नि त, अनि त्यतिले कम काम गर्छ। ल साथीहरू होइन, मलाई साँच्चै भन्नु भने यो निकै दिनदेखि मलाई मासु खानु मन लागेको थियो। त्यस्तो त नहालै कान्छी होस्, छोड्दै अब मासु हाल, रसहरू छैन है।
मलाई पनि थोरै दिनु है।
ल साथीहरू होइन, एउटा खोर्सानी निकाल बहिनी।
मैले रस बनाएन।
म यहाँ ब्लग बनाउँदैछु, भाउजूले निकाल्नुहुन्छ।
यो दाइ त कस्तो खानै नपाएको भन्नुहुन्छ कि। हेर्नु साथीहरू, साँच्चै भन्नु भने मलाई खाना भनेपछि चाहिँ म हुर्कै हुन्छु, तर कस्तो भने यत्रो दुःख गरेको छ, खाइँदैन भने पनि के मतलब त, खानु त पर्यो नि होइन।
दाल
हो
तर पनि जो व्यक्तिले मलाई त्यस्तो भन्नु, उहाँ र म उभियौँ, बरु तपाईँले खाए जस्तो देखिन्छ तर मैले खाए जस्तो देखिँदैन, हो कि भन् त।
हो
अनि मेरो ज्यान तपाईँहरूले चार ठाउँमा लगाएर जाने, यो दाइ त खाइदो छ भन्नु भने पत्याउँदैनन्।
हो कि भन त?
हो,
पत्याउँछ कसैले?
पत्याउँदैन।
अनि तपाईँ खाइदेऊ, मान्छे त मोटाउँछ नि, अप्प हुन्छ, बोसो लाग्छ खै मेरो बोसो
छैन,
कहाँ गयो?
छैन।
बाला बोसोको कमी हुन्छ।
त्यही भएर अनि
बोसोको कमी भयो।
आयुषले बाला बोसोको कमी भयो भन्छ।
मैले दिन्न छोरे।
त्यही भएर
त्यही भएर खाना छोड्नु हुँदैन।
खाना छोड्नु होइन, म त अझै खान्छु, खाइ नै रहन्छु, किनभने
यो एक कुकर अलि सकाइदिन्छ है साथीहरू, हेर्दै रहनु।
यत्रो त खान्न होला।
सकिन्छ त्यति त, दाइकै लागि पकाएको, नभए त किन त्यत्रो भात पाक्छ नि।
नै दाइले यसरी बसेर गफ गर्दै खानुभयो भने नि साँच्चै भन्नु भने खाइदिनुहुन्छ त्यति भात पनि।
हो हो रुबी, खाइदिन्छु म त। अस्ति 2 PM खाइयो त्यस्तैसँगले होइन, कस्तो खाइयो।
फर्स्ट मिठो भएको छ त्यो टाइम त, अझै सम्झिँदा नि खाउँ खाउँ लाग्छ।
अब खाउँ ल भोलि पर्सितिर।
एक दुई दिनमा फेरि खानुपर्छ।
पानी पर्छ कि, पानी परेको बेलामा 2 PM अझै त्यो के खोर्सानी अरे, अकबारे खोर्सानी
अकबर खोर्सानी मिसाएर कि टोकेर, काटेर कि टोकेर खाने?
त्यति बेला चाहिँ अन्डा पनि, त्यति बेला चाहिँ अन्डा पनि
टोकेर।
अन्डा पनि मिठो हुन्छ नि आयो। ऊ आनु ऊ ए ए गर्न थाल्यो। के भयो चालु
भात दिन्छु अब।
माम खाने?
रुबी खोर्सानी हेर न हौ, ठुलो
दिदी दिदी अरे भाउजू खोर्सानी दिनु न।
खोर्सानी हेरेर कान्छी, खोर्सानी हेरेर होइन, कडाममा टोक्नुपर्छ खोर्सानी, फेरि यति मिठो लाग्छ नि,
फेरि भन्नु त
मिठो लाग्छ खोर्सानी।
होइन, अघिको जस्तै।
ए
खै प्याज सक्यो
खानु।
ए मासु पनि
किन यहाँ हाल्दैन, चारले खान्छ। यहाँ भात मोलेर दिन्छु, यहाँ हाल्दै त।
अहिले त हाम्रो फेरि के छ भने गस्ती बस्नुपर्छ राति 3 बजीसम्म घर अगाडि।
बस्नु बस्नु तपाईँ बस्नु।
हिजो मात्र कति 8-10 जनालाई पक्रेको अनि हामीले।
अहिले त गाउँभरि गस्ती बस्नु थालेछ नि साथीहरू। अब पुलिस छैन, के गर्नु, पुलिसलाई खेदाएका थियो, अहिले आइसक्यो।
पुलिस छ आइसक्यो, आइसक्यो, अघि पनि आयो पुलिस, आएर भेटेर गयो। हामीलाई गस्ती राम्रो गर्दै गर्नु, हामी हुन्छौँ, केही पऱ्यो भने कन्ट्याक्ट गर्नु भनेर गएको छ।
त्यही त अनि त्यस्तै छ अहिले सबै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै अहिले सबै टोल टोलमा ऊ मात्रै छ गस्ती। त्यस्तो छ।
पानी दिनु दाइलाई,
छ पानी
हाम्रो गाउँमा त झुक्किएर पनि नआउनु है, झुक्किएर पनि राति चाहिँ नआउनु।
हो, जहीँसुकै पनि हौ,
यस्तो 300 जना छन्, 300 जनामा एक एक थप्पड हान्नु भने म ढल्छ त्यो।
जुन गाउँमा पनि 300 थप्पड खाएर मरिहाल्छ नि।
यहाँ छ त पानी, त्यो मही खानु न बरु पानीभन्दा।
लु खाउँछ र भात कोही अन्त खाएछ, पिरो त थिएन त।
दाइले पिरो नि हुन्छ।
पिरो।
कान्छो छोरो लिएर कति मजाले भात खायो, यहाँ कुकरमा मोलेर दिएको मासु पकाएको कुकरमा मासु पनि हालेर
लु चालु खाऊ त, खाऊ त बाबा, खाऊ त लु। सुरुमा हड्डी मात्रै खाऊ ल, अनि त्यस पछाडि भात खानुपर्छ होइन र? अहिले एकछिनमा भाउजूलाई फेरि चित्त बुझ्दैन, फेरि राखिदिनुहुन्छ खाना।
त्यसले खाइसकेपछि
के हेरेको?
यहाँ भिडियो बनाइदिँदैछु नि तपाईँको
लु बस रुबीमा यहाँ भात खाऊँ, तिमी पनि दाइलाई दिउँ मोबाइल एकछिन।
खाएको बबाल।
अब दसैँ आउँदैछ, अब दसैँ आउँदैछ साथीहरू है।
आयुष माथि गएर बत्ती बाल्नुहोस् न पछाडि।
यस्तो खाइन्छ अब मासु फेरि।
अलिअलि तनतन नाक मात्रै देखेर
मासु चाहिँ पहिला जस्तो खासै मिठो लाग्दैन क्या अचेल, अलि उमेर पनि बुढो भए जस्तो छ
मिठो पनि लाग्दैन, रुच्दैन पनि।
अहिले भर्खर भन्दैन मलाई खाउँ खाउँ लाग्यो होइन, खाएँ अनि खाएपछि
होइन?
होइन अब
दिदीकोमा त यत्रो हड्डी
जाऊ पढ। अब त मिठो पनि लाग्दैन, रुच्दैन पनि।
है, पहिला जस्तो त हुँदैन अब अलिकति
रुच्दैन, तर चोर्न छोडिँदैन।
होइन, त्यसको निकालेको त्यहाँबाट हालिहाल्छ नि। छैन ए मासु सकिएको
छैन
अनि भात त अनि के खानु, भात मात्र त निस्तो खानु मैले अब।
लान्न मेरो भात।
अब म के गर्छु भने यो दसैँमा चाहिँ खसी नै ढालेर राख्नु पर्यो, तर पनि पुग्दैन होला।
होइन, मिठो पनि लाग्दैन, पुग्दैन पनि।
तर दसैँमा त सबैतिर खाना खाना वाक्क हुन्छ नि।
मलाई अन्त चाहिँ होइन, घरमै पकाएको मासु चाहिँ मनपर्छ।
त्यहाँ छ त लानु न,
भयो होस्, खा।
यहाँबाट लानु आधी अनि चल्छ।
त्यति 2 पिस छ अनि के खा खा।
मलाई त नभए नि हुन्छ कि।
शाकाहारी शाकाहारी त
होइन ठिकै हुन्छ, नहुँदा पनि रुचिहाल्दैन, अरू अरू चाहिँ नि हिजो रुच्छ नि। मलाई त्यस्तो मासु नै सँगै भात चाहिन्छ भन्ने छैन।
मलाई पनि त्यत्रो साह्रो चाहिँदैन, तर पनि खाइदिउँ न जस्तो लाग्छ क्या।
अनि यत्रो भात त उफ्रियो त अनि।
अनि मासुभन्दा धेरै भात पकाएपछि कहाँ उब्रिँदैन त।
त्यही त यहाँबाट दिन्छु मासु एक दुई पिस, अलिकति खानु नि त भात।
अँ भयो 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 भयो, अब अँ छोडिदिए होस्, यत्तिकै भोलि खान्छु फेरि मासु ल्याएर, छोडिदिए आजलाई यति भयो।
अब खानु मन लागि चाहिँ कता छोड्नु?
आधी केजी मासु त सकिन्छ होला है।
कति ल्याएको त आज?
अन्त सकिन्छ होला क्या।
आधा किलो त ल्याएको, अनि हामीलाई अनि आइसक्यो नि खायो। अनि कति पानी परिरहेको छ, कति पुगोस् आधा किलो?
पानी पर्दैछ हौ।
कि त 1 किलो ल्याउनु पऱ्यो, अनि बरु सबैजनालाई खाएर बस्ने।
म एक पावा खान्छु।
तपाईँलाई यसरी नै भुटेर दियो भने त आधा किलो पनि खाइसक्नुहुन्छ नि, एक पावा त थोरै भयो नि।
1 किलो पनि खाइसक्नु मजाले बस्नु।
खाइयो यार टन्ने।
यहाँ त हड्डी मात्रै रहेछ नि, यसको मासु चाहिँ कसले लगायो? यसको टुप्पीको मासु चाहिँ कहाँ गयो भने हड्डी मात्रै छ त।
त्यो मुसा आएको थियो कि अघि, अनि मुसाले ल
ठिक छ।
मन नपराउने मासु मलाई ठिक लाग्दैन खासै, त्यो मुसाले आयो ल।
ल भाइ, ल
मुसाले हड्डी चाहिँ खाँदैन त,
हड्डी त मनै पराउँदैन।
ल आजलाई यति नै। ल ल आज यति नै। मासु पनि टन्नै खाइहाल्यो। अब यो हड्डी चुस्दै त बस्नु होला नि।
चार्ली जस्तै खाइसक्यो त्यसले भात।
अलिकति यति भन्नु न निकाल्नु भयो के
पहिलेको जन्ममा त कुकुरै थियो कि क्या जस्तो लाग्छ अहिले है।
अँ भन चार्लीले पनि। अब कालो कुकुर हुँदैन बाबा, म चाहिँ गोरै कुकुर रहेछु भन्दैछ
गर्दै जाऊ पनि है।
होइन चार्ली? हो।
भात त छ नि, तर किन मासु छैन? होस् सर्दिनँ आजलाई यति नै, बाई बाई। भोलि फेरि खाउँला मासु ल्याएर। बाई। यो रुबीको त काम पनि छैन, त्यो मासु त्यत्रो नदिँदा पनि हुन्थ्यो क्या। आखिर दिनभरि बस्ने र सुत्नेमा त
अस्ति पनि तपाईँलाई गाली गर्दै थियो सबैजनाले।
होइन होइन।
ए
अन्त रुबीलाई कति साह्रो हेरेको
ऊ भएछ त्यो सबै ठुलो हड्डी चाहिँ उसै लगेको रहेछ।
यो हड्डी के गर्नु
रातभरि
मेरो त यो हड्डी मात्र छ यार साथी, छैन मासु नि अब।
ऊ त्यसरी चुस्दै बस्दिन अरे।
ल यसो चुस्दै।
ठ्याट ल ल bye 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 bye, आजलाई यति।